आज म तपाईँहरूलाई एउटा नयाँ ताजा खबर दिँदैछु। यो पथरी शनिश्चरे नगरपालिकाकोमा चाहिँ शिव शशि राई प्रमुख प्रशासन अधिकृत भनेर भित्र भनेर बोर्ड देखाइएको छ होइन। यहाँ हेर्नुहोस्, म तपाईँलाई लाँदैछु। यहाँनिर कुर्सीमा हुनुहुन्न उहाँ। हामीहरू यहाँदेखि सेवाग्राही हो। हामी आएको यहाँनिर 3 घन्टा जति भइसकिसकेको छ। एउटा सानो सही गर्नुपर्ने छ, यहाँ हुनुहुन्न। यहाँनिर हेर्नुहोस्, देख्नुहुन्छ यहाँ बोर्डमा चाहिँ तपाईँको हेर्नुहोस्, बोर्डमा चाहिँ भित्र भनेर लेखिएको छ है। हेर्नुहोस् है तपाईँहरूले, यो चाहिँ पथरी शनिश्चरे नगरपालिकाको कार्यालय है यो।
हजुर, यहाँ कामको सिलसिलामा आइएको थियो। आउँदाखेरि यहाँ चाहिँ अब हाम्रो चाहिँ उहाँ आजै सिडिओ कार्यालय पुग्नुपर्ने, जन्म दर्ता मृत्यु दर्ताको कागजपत्रहरू चाहिँ यो हामीले चाहिँ लिएर आएको थियौँ होइन। लिएर आउँदाखेरि चाहिँ यहाँ चाहिँ अधिकृतको चाहिँ अनिवार्य चाहिँ हामीलाई चाहिँ साइन चाहिँदै हुँदाखेरि चाहिँ उहाँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ इन देखाएको छ, भित्र भनेर देखाएको छ। अनि अब यहीँ त भित्र छ भनेर एकछिन वेट गरेर पर्ख्यौँ। अनि एकछिनमा सोद्धाखेरि मान्छे भित्र गएको छ कि भनेर सोद्धाखेरि मान्छे हुनुहुन्न रहेछ। अनि कहाँ जानुभयो त भन्छ, एकछिन पर्खिनुहोस् भनेर, तर 2 घन्टा वेट गरायौँ। 2 घन्टा वेट गराइसकेपछि पनि हामीले सोद्धाखेरि मिटिङमा जानुभएछ भने, कुन कहाँको मिटिङमा, यहीँको मिटिङमा हो भन्दाखेरि पनि उहाँले बताउनु भएन। नम्बर माग्दा पनि दिनुहुन्न उहाँहरूले। अनि उहाँ आउनुहुन्छ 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 भन्छ, हामीलाई अझै 2 घन्टा पर्खिनुहोस्, 2 घन्टा पर्खिनुहोस् भन्छ। यो के हो यो? तर त्यो प्लेट चाहिँ किन बाहिर भनेर लेखिएन त? हामी त्यति बाहिर लेखेको भए हामी बुझिहाल्थ्यौँ कि उहाँ कामको सिलसिलामा बाहिर जानुभएको रहेछन्। अब भित्र भनेपछि त हामी त यहीँ नै छ भन्ने कुरा हामीले चाहिँ बुझाइ नम्बर दियो। अब हाम्रो नम्बर त उठाउनेवाला छैन, बाध्य भएर उहाँले चाहिँ फोन गर्नु लाउँदाखेरि चाहिँ अनि चाहिँ उहाँले चाहिँ बोलाउनु भयो। खै कहाँ जानुभएको छ त्यो बताउनु भएको छैन।
हाम्रो चाहिँ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 पर्छ। 2 नम्बर वार्डमा पनि हामीले अलिकति त्यहाँ पनि अस्ति शुक्रबार हामीले यो काम चाहिँ सक्ने थियौँ। उहाँ पनि सचिव पनि उहाँ पनि 3 बजी शुक्रबारको दिन चाहिँ 3 बजीसम्म त बस्नुपर्ने हो सरकारी नियमले। उहाँ चाहिँ 2:15 त्यस्तै 20मै उहाँ छोडेर जानु सक्नुभएको थियो। अनि त्यो भए पनि ठिकै छ, आइतबार बिहानै आएर बिहानै गरिदिनु भयो। यहाँ आएर चाहिँ फेरि हामी यहाँनिर पञ्ची कार्यालय त्यो अफिसमा चाहिँ फेरि हाम्रो म्याम जमुना म्याम भन्नुहुन्छ, उहाँलाई फेरि हामीहरू 10 बजीदेखि 10 बजी हामी यहाँ आइपुगेको थियौँ। 10 बजी आउँदाखेरि 12 बजी आइपुग्नु भयो। 12 बजी आएर उहाँले फटाफट काम त गरिदिनु भयो। गरेर हामीहरू उता हाकिम साहबकोमा अधिकृत साहबको जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको छैनन्, बोर्डमा भित्र छ, हेर्दा छैन। नभएको कारणले गर्दा हामीले सोधपुछ गऱ्यौँ, आउँदैछ हुनुहुन्छ, 1 घन्टा लाग्छ भन्यो, 1 घन्टा पर्ख्यौँ पनि हामीले। फेरि 1 घन्टा लाग्छ भनिसकेपछि हाम्रो अर्जेन्ट थियो हाम्रो त्यो काम, अहिले विराटनगर गएर आउनुपर्ने थियो, हाम्रो गाडी रिजर्भ गरिरहेको थियौँ। त्यो कारणले गर्दा यति आवश्यक यो चाहिँ लापरवाही छ। तपाईँहरूले आज मलाई पऱ्यो, तपाईँहरूलाई पनि पर्नु सक्छ यस्तो खालको। यो सबैले यो पथरी शनिश्चरे नगरपालिकालाई चाहिँ हाम्रो यहाँको यो कुर्सीको चाहिँ महत्त्व के हो त भनेर हामी युवाहरूले चाहिँ अब यो नगरपालिकालाई दबाब दिनुपर्छ। आज म परेँ, भोलि तपाईँहरूलाई पनि यस्तै समस्याहरू पर्छ। सबैले यो कुराहरूले चाहिँ पथरी शनिश्चरे नगरपालिकालाई चाहिँ अलिकति चेतावनी दिनुपर्छ हामीले भन्ने चाहिँ म आज कुरा गरिरहेको छु। आज म एउटा सानो कागजको लागि चाहिँ 3 दिन 4 दिन म भइरहेको छु। त्यो भएको कारणले गर्दा यहाँहरूलाई यो जो पनि कुर्सीमा बस्नुभएको छ, कुर्सीको महत्त्व बुझिदिनु कर्मचारीलाई, यति भनिदिन्छु। हामीले तपाईँहरूकोबाट केही चाहिएको होइन, हामीलाई सरल तरिकाले हामी जस्तो युवालाई त यसरी पार्छ, यति ढिलो गर्छ भने अनि वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई त यिनीहरूले त 10 दिन महिना दिन लाउँछन्। यो त अवस्था त हुँदैन, देश यसरी छैन नि। आफ्नै घर भित्रभरि यस्तो भइरहेछ, आफ्नै वार्ड नगरमा यस्तो भइरहेछ भने आज मैले दुःख पाएँ, सम्पूर्णले यो गरौँ, यो आवाज उठाउँ, यो आवाज गरौँ। कुर्सीमा हरेक समयसम्म चाहिँ ऊ बाहिर जाँदाखेरि त्यहाँनिर चाहिँ सोधपुछकामा चाहिँ उसलाई चाहिँ प्रमुखहरूलाई चाहिँ सुझाव दिएर जाओस्, एउटा नियम होस्। हामीहरू आउनेलाई पनि हामीले यो थाहा यो भइसक्यो, पथरी शनिश्चरे नगरपालिकाभित्र हाकिमहरू नै भेटिँदैन भनेर यो त दिमागमा पैसकिसक्यो हाम्रोमा। यो यति साह्रो लापरवाही यो नगरपालिकालाई चाहिँ केही युवाहरूले गरौँ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु।